नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
निर्देशक हेमराज आश्रम निर्देशित चलचित्र फागुन 24 को राजधानीमा विशेष सो गरिएको छ। 2040 सालमा प्युठानमा भएको किसान आन्दोलनलाई प्रमुख विषय बनाएर निर्माण गरिएको चलचित्रको राजधानीको विश्वज्योति हलमा विशेष सो गरिएको हो। नेपाल कम्युनिस्ट आन्दोलनका नेता मोहन विक्रम सिंहले लेखेको उपन्यासमा आधारित चलचित्र हेर्न नेता चित्रबहादुर केसी लगायत विभिन्न बुद्धिजीवीहरू उपस्थित थिए। अहिलेकी चर्चित नायिका प्रियंका कार्की हिजो आज निकै व्यस्त छिन्। नायिका कार्कीले अभिनय गरेको चलचित्र छक्का पन्जा पुरानो डुङ्गा यसै वर्ष प्रदर्शनमा आएको थियो भने चलचित्र छक्का पन्जाको सफलताले इतिहास नै रच्न सफल भएको थियो। त्यस्तै अर्की नायिका वर्षा राउत पनि व्यस्त नायिका मध्येमै पर्छिन्। उनले अभिनय गरेको चलचित्र छक्का पन्जा जात्रा सफल भएका थिए। अभिनेत्री वर्षा राउत पनि अहिले हिट सूचीमा परेकी छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह, केकी अधिकारी, सृष्टि श्रेष्ठ लगायतका नायिकाहरू पनि व्यस्त सूचीमा रहेका छन्। प्रियंका कार्की म्युजिक भिडियोबाट चलचित्रमा प्रवेश गरेकी नायिका प्रियंका कार्कीको प्रदर्शनमा आएको चलचित्र छक्का पन्जाले अहिलेसम्म चलचित्रले बनाएको सबै व्यावसायिक रेकर्ड ब्रेक गरेको थियो भने झोले नाइ नभन्नु ल 2, माला, छक्का पन्जा लगायत चलचित्रले राम्रै व्यापार गर्न सफल भएको थियो। त्यसै गरी लालटिन र ह्याप्पी डेज भने प्रदर्शनमा आउने तयारीमा रहेको छ। वर्षा राउत सफल चलचित्र नाइ नभन्नु लबाट चलचित्रमा प्रवेश गरेकी नायिका वर्षा राउतको छक्का पन्जा र जात्रा जस्ता सफल चलचित्र दिन् भने उनी अहिले रोज राणाको चलचित्र मेरो पैसा खैमा व्यस्त छिन्। साम्राज्ञी फेस अफ क्लासिक डायमन्डकी विजेता नायिका साम्राज्ञीले पहिलो चलचित्रबाट चर्चा र सफलता पाउन सफल नायिकाको रूपमा लिइन्छ। नायक भुवन केसीको निर्माण र निर्देशनमा निर्मित चलचित्र ड्रिम्समा भुवनकै छोरा अनमोल जोडीका रूपमा प्रवेश गरेकी नायिका साम्राज्ञीलाई चलचित्रमा लिन निर्माता निर्देशक सामान्य हिरोइनको भन्दा डबल पैसा तिर्न समेत तयार हुन्छन् भने हाल नायिका साम्राज्ञी झरना थापाको निर्देशन र निर्माणमा भइरहेको चलचित्र ए मेरो हजुर 2 मा व्यस्त छिन् भने शिशिर राणाको निर्देशनमा निर्मित चलचित्र तिमीसँग प्रदर्शनको पर्खाइमा रहेको छ। केकी अधिकारी नायिका केकी अधिकारीले धेरै चलचित्रमा अभिनय गरे पनि थोरै चलचित्रमा मात्र सफलता पाउने गरेका छन्। तर पनि उनलाई चलचित्रमा अभिनय गर्नको लागि भ्याइ नभइछ। हालै उनी अभिनीत चलचित्र लभ सासा प्रदर्शनमा आएको थियो भने घामपानी प्रदर्शनको पर्खाइमा रहेको छ। साथै चलचित्र ऐश्वर्यको सुटिङ सकेर बसेकी छिन्। मिस नेपालकी विजेता बनेर मिस नेपालको ताज पहिरिएपछि मिडिया सामु आएकी श्रेष्ठको अभिनयमा भने चलचित्र गाजलुमा नायक अनमोल केसीको जोडीको रूपमा डेब्यू गरेकी थिइन् भने उनी अभिनीत चलचित्र लालपूर्जा र रोमियो प्रदर्शनको पर्खाइमा छ। केमियो रोलमा अभिनय गरेका तेलुगु चलचित्रका सुपरस्टार बाहुबली प्रभासको फिल्मी यात्रा तेलुगुमा मात्र सीमित नभई अब भने बलिउडमा पनि हुने भएको छ। प्रभास अभिनीत बहुप्रतीक्षित चलचित्र बाहुबली 2 को सुटिङ सकेर यसै वर्षको अप्रिल 28 तारिकमा दर्शकमाझ रिलिजमा आउने तर्खरमा छ भने अक्टोबर 22 तारिकमा बाहुबली 2 को पहिलो पोस्टर सार्वजनिक गरिएको थियो। एसएस राजमौली निर्देशित सो चलचित्रको नयाँ पोस्टर शिवरात्रि पर्वको अवसरमा सार्वजनिक गरिएको थियो। बाहुबली 2 मा प्रभास, तमन्ना भाटिया, अनुष्का शेट्टी, राणा दग्गुबत्ती लगायतको मुख्य भूमिका रहेको छ भने प्रभासको बलिउड यात्रा भने चर्चित नायिका सोनाक्षी सिन्हाको साथमा हुँदैछ।